तपाईको हातमा भएको 500 को नोटलाई एकछिन ध्यान दिएर हेर्नुहोस् त। के तपाईले कहिले सोच्नु भएको छ, यो कागजको टुक्रामा यति धेरै शक्ति कहाँबाट आयो? यही कागजले हाम्रो आवश्यकता, सपना र कहिलेकाहीँ त सम्बन्धहरू पनि कसरी निर्धारण गर्छ? पैसा। हामी यो शब्द बाल्यकालदेखि सुन्छौं, यसको पछाडि दौडिन्छौं। तर के हामीले यसलाई साँच्चै बुझेका छौं? पैसा भनेको के हो? बैंक खाताको एउटा नम्बर वा त्योभन्दा पनि गहिरो केही? नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल। आज हामी पैसाको पछाडि लुकेको त्यो विशाल संसारको पर्दा खोल्दैछौं, जुन हामीलाई स्कुल वा कलेजमा कहिल्यै सिकाइएन। हामी समीक्षा गर्दैछौं ड्यानियल कोगेन र ड्यान स्मिथद्वारा लिखित पुस्तक the book of मनीको। यो पुस्तकले पैसाको जटिल दुनियाँलाई यति सरल भाषामा बुझाउँछ कि तपाईलाई लाग्छ कुनै साथीले चिया गफमा संसारको सबैभन्दा ठूलो रहस्य बताइरहेको छ। यो भिडियोको अन्त्यसम्ममा तपाईले थाहा पाउनुहुनेछ कि स्टक मार्केट कसरी चल्छ, ब्याङ्कहरूले तपाईको पैसाबाट कसरी पैसा कमाउँछन्, किन कहिलेकाहीँ महँगी आकाश छुन्छ र कसरी तपाई यो सम्पूर्ण खेललाई बुझेर आफ्नो वित्तीय जीवनको लगाम आफ्नो हातमा लिन सक्नुहुन्छ। किनकि जुन दिन तपाईले पैसाको मनोविज्ञान र यसको पछाडिको सिस्टम बुझ्नुहुन्छ, त्यस दिन तपाई पैसाको पछाडि दौडिनुहुन्न, बरु पैसा तपाईको पछाडि लाग्नेछ। आउनुहोस्, यो रोमाञ्चक यात्रा सुरु गरौँ। अध्याय 1, पैसाको उत्पत्ति र विकास। सोच्नुहोस् त, एक समय यस्तो थियो जब पैसा भन्ने चिजै थिएन। मानिसहरू आफ्ना आवश्यकता पूरा गर्न सामान साटासाट गर्थे। कसैसँग अन्न छ र अर्कोसँग कपडा छ भने उनीहरूले आपसमा साट्थे। यो व्यवस्थालाई बार्टर सिस्टम वा वस्तु विनिमय प्रणाली भनिन्थ्यो। सुन्दा त कति सरल लाग्छ, हैन? तर कल्पना गर्नुहोस्, यदि अन्न भएको मानिसलाई कपडा होइन जुत्ता चाहिएको छ भने के गर्ने? यही समस्याले एउटा प्रश्न जन्मायो कि यस्तो कुनै साझा माध्यम हुन सक्दैन जसमा सबैको विश्वास होस्। यहीबाट सुरु भयो पैसाको कथा। सुरुमा मानिसहरूले सुन र चाँदी जस्ता धातुका सिक्काहरू प्रयोग गर्न थाले, जसमा राजाको छाप हुन्थ्यो। त्यो छाप विश्वासको प्रतीक थियो, जसले भन्थ्यो यसको मूल्य निश्चित छ र सबैले स्वीकार गर्नेछन्। समय बित्दै गयो, व्यापार देशको सिमाना नाघेर विश्वभर फैलियो। सिक्का बोकेर हिँड्न गाह्रो भएपछि कागजी नोटहरूको जन्म भयो। अब सोच्नुहोस्, एउटा कागजको टुक्रा जसमा न सुन छ न चाँदी, त्यो कसरी यति मूल्यवान बन्यो? केवल विश्वासको आधारमा। सरकारले वाचा गर्यो कि यो नोटको पछाडि त्यति नै मूल्यको सुन वा चाँदी छ र हामी सबैले त्यो विश्वास गर्यौं। र त्यसपछि आयो डिजिटल क्रान्ति। अब पैसा हाम्रो गोजीबाट घटेर स्क्रिनमा देखिने एउटा अङ्क मात्र बन्यो। Debit card, credit card, mobile banking र डिजिटल वालेटहरू। हामी पैसालाई छुन सक्दैनौँ, तर यसको शक्तिलाई पहिलेभन्दा धेरै महसुस गर्छौँ। कति अनौठो कुरा छ है? एउटा बच्चालाई पैसाको कुनै मतलब हुँदैन। उसलाई भोक लाग्दा खाना चाहिन्छ, निद्रा लाग्दा ओछ्यान चाहिन्छ। तर ऊ जति ठूलो हुँदै जान्छ, पैसा उसको पहिचान, सुरक्षा र सम्मानको मापक बन्न पुग्छ। एक समय थियो जब मानिसहरू खानाका लागि सामान साट्थे र आजको युगमा मानिसहरू पैसाका लागि आफ्नो समय, स्वास्थ्य, शान्ति र कहिलेकाहीँ त सम्बन्धहरू पनि साटिरहेका छन्। त्यसैले अर्को पटक जब तपाई कुनै नोट हातमा लिनुहुन्छ, त्यसमा छापिएको अङ्क मात्र नहेर्नुहोस्। त्यस पछाडिको हजारौं वर्षको इतिहास, विश्वास र त्यो अद्भुत यात्रालाई सम्झनुहोस्, जसले मानिसलाई ढुङ्गे युगबाट निकालेर आजको डिजिटल संसारसम्म पुर्यायो। अध्याय 2, ब्याङ्किङ प्रणालीको निर्माण। एक पलका लागि कल्पना गर्नुहोस्, तपाई यस्तो समयमा हुनुहुन्छ जहाँ न एटिएम छ, न ई-सेवा, न मोबाइल ब्याङ्किङ। दिनभरि मेहनतले कमाएको पैसा लुकाउन माटोको घैँटो बाहेक केही छैन, जसलाई तपाई हरेक राति चोरी हुने डरले जमिनमा गाड्नुहुन्छ। हो, यही डर, असुरक्षा र अनिश्चितताबाट मानिसलाई बाहिर निकाल्न ब्याङ्क जस्तो संस्थाको जन्म भयो। यो इँटा र सिमेन्टको भवन मात्र थिएन, यो विश्वासको एउटा मन्दिर थियो। सुरुवाती दिनहरूमा सुनारहरू नै पहिला ब्याङ्कर थिए। उनीहरूसँग धन सम्पत्ति राख्न सुरक्षित ठाउँ हुन्थ्यो। मानिसहरू आफ्नो सुन चाँदी उनीहरू कहाँ राख्न थाले र बदलामा सुनारहरूले एउटा रसिद दिन्थे। बिस्तारै मानिसहरूले सामान किन्न सिधै सुन चाँदी दिनुको सट्टा त्यही रसिद दिन थाले। यही नै कागजी मुद्राको प्रारम्भिक रूप थियो। आजको ब्याङ्क त्योभन्दा धेरै विकसित भइसकेको छ।
बैंक यस्तो ठाउँ हो जहाँ हामी पैसा मात्र होइन, आफ्ना सपनाहरू पनि जम्मा गर्छौं। जब एउटा किसानले खेती गर्न ऋण लिन्छ वा एउटा आमाले छोराछोरीको पढाइको लागि फिक्स डिपोजिट गर्छिन्, त्यो पैसाको लेनदेन मात्र होइन, त्यो एउटा सुन्दर भविष्यको आशा हो। तर सबैभन्दा रोचक कुरा के छ भने ब्याङ्कले तपाईँको पैसालाई दराजमा थन्क्याएर राख्दैन। उसले तपाईँको पैसा अरू कसैलाई ऋण दिएर ब्याज कमाउँछ र अर्थतन्त्रको चक्रलाई चलायमान बनाउँछ। ऋण, सबच, ब्याजदर, क्रेडिट कार्ड, यी सबै ब्याङ्किङ प्रणालीका औजार हुन् जसले हाम्रो जीवनलाई प्रत्यक्ष असर गर्छन्। जब 2008मा विश्वव्यापी आर्थिक सङ्कट आयो, संसारका ठूला ठूला अर्थतन्त्रहरू हल्लिए। सबैको नजर ब्याङ्कहरूमा थियो, किनकि ब्याङ्क कुनै पनि देशको वित्तीय प्रणालीको मेरुदण्ड हो। यदि ब्याङ्क ढल्यो भने सिङ्गो देशको अर्थतन्त्र ढल्छ। सोच्नुहोस् त, गाउँमा एउटा महिलाले स्वयं सहायता समूह मार्फत थोरै थोरै पैसा जम्मा गरेर एउटा सानो पसल खोल्छिन्। उनको यो यात्राको पछाडि त्यही ब्याङ्किङ प्रणाली छ जसले उनलाई सपना देख्ने आँट दियो। आज जब हामी मोबाइलको एउटा क्लिकमा पैसा पठाउँछौँ, हामीले बुझ्नुपर्छ कि यो सुविधाको पछाडि सयौं वर्षको विकास, सङ्घर्ष र विश्वास लुकेको छ। अध्याय 3, स्टक बजार र सेयरको संसार। सामान्य मानिसको लागि सेयर बजार एउटा मिस्टेरियस ठाउँ हो। ठूला स्क्रिनमा हरियो र रातो नम्बरहरू दौडिरहेका, नवाचारमा आउने उतार चढावका कुरा र एकै रातमा करोडपति बन्ने वा सडकमा आउने कथाहरू। यो सबै देखेर हामीलाई डर पनि लाग्छ र लोभ पनि। तर सेयर बजार वास्तवमा के हो? यो कुनै जुवा होइन, यो सपना र अवसरको बजार हो। जब कुनै कम्पनीलाई आफ्नो व्यापार बढाउन पैसा चाहिन्छ, उसले आफ्नो कम्पनीको स्वामित्वको साना साना हिस्साहरू आम मानिसलाई बेच्छ। त्यही हिस्सालाई सेयर भनिन्छ। जब तपाईँ कुनै कम्पनीको सेयर किन्नुहुन्छ, तपाईँ त्यो कम्पनीको सानो मालिक बन्नुहुन्छ। यदि कम्पनीले नाफा कमायो भने तपाईँको लगानीको मूल्य बढ्छ, यदि घाटामा गयो भने घट्छ। धेरै मानिसहरू यसलाई जुवा ठान्छन्, तर सत्य यो हो कि यो ज्ञान, धैर्य र रणनीतिको खेल हो। यहाँ हरेक उतार चढाउको पछाडि कुनै कारण हुन्छ। कम्पनीको प्रदर्शन, देशको आर्थिक अवस्था, विश्व राजनीति वा लगानीकर्ताको मनोविज्ञान। एउटा उदाहरण लिउँ। रमेश, जो कलेज सकेर भर्खर जागिर सुरु गरेको थियो, उसले हरेक महिना आफ्नो तलबको सानो हिस्सा म्युचुअल फन्ड र केही राम्रा कम्पनीको सेयरमा लगानी गर्न थाल्यो। सुरुमा उसलाई धेरै थाहा थिएन, तर उसले सिक्दै गयो। केही वर्षपछि उसको लगानी मात्र बढेन, उसको आत्मविश्वास पनि बढ्यो। उसले महसुस गर्यो कि अब ऊ तलबको लागि मात्र काम गरिरहेको छैन, बरु आफ्नो पैसालाई पनि आफ्नो लागि काममा लगाइरहेको छ। सेयर बजारले हामीलाई सिकाउँछ कि पैसा मेहनतले मात्र होइन, समझदारीले पनि कमाइन्छ। यहाँ जति महत्त्वपूर्ण के किन्ने भन्ने हुन्छ, त्योभन्दा धेरै महत्त्वपूर्ण कहिले किन्ने र कति समयसम्म राख्ने भन्ने हुन्छ। यो एउटा ऐना जस्तै हो जसले तपाईँको स्वभाव देखाउँछ। यदि तपाईँ लोभी हुनुभयो, बजारले तपाईँलाई सजाय दिन्छ। यदि तपाईँ डराउनुभयो, तपाईँ अवसर गुमाउनुहुन्छ। तर यदि तपाईँले धैर्य र अनुशासन अपनाउनुभयो भने यही बजारले तपाईँलाई वित्तीय स्वतन्त्रतातर्फ लैजान सक्छ। आज मोबाइल एपबाट सेयर किन्न र बेच्न पहिलेभन्दा धेरै सजिलो भएको छ, तर सबैभन्दा ठूलो बाधा ज्ञानको कमी हो। त्यसैले अर्को पटक कसैले सेयर बजार त जोखिमपूर्ण छ भन्यो भने मुस्कुराउनुहोस्, किनकि जोखिम त्यहाँ हुन्छ जहाँ ज्ञान हुँदैन।
अध्याय 4, विश्व अर्थतन्त्र र विश्वव्यापी व्यापार। के तपाईँले कहिले याद गर्नुभएको छ, तपाईँले चलाउने मोबाइल फोन चीन वा कोरियामा बनेको हुन्छ? तपाईँले पिउने कफीको दाना ब्राजिलबाट आएको हुन सक्छ र तपाईँले लगाउने कपडा बङ्गलादेशमा सिलाइएको हुन सक्छ। हामी एउटा यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ हरेक देश एकअर्कासँग जोडिएको छ। यो सम्बन्धलाई नै विश्व अर्थतन्त्र भनिन्छ। कुनै देश प्रविधिमा अगाडि छ, कुनै कृषिमा, कुनैले तेल बेच्छ, कुनैले पर्यटनबाट कमाउँछ। देशहरू अब एकअर्कामा निर्भर छन्। यो कुनै किताबको नीरस सिद्धान्त होइन, यो एउटा जीवन्त प्रणाली हो। जब अमेरिकाको अर्थतन्त्रमा मन्दी आउँछ, त्यसको असर नेपालको रेमिटेन्समा देखिन्छ। जब चीनमा उत्पादन रोकिन्छ, विश्वभर सामानको मूल्य बढ्छ। उदाहरणको लागि एउटा आइफोनलाई हेरौँ। यसको डिजाइन अमेरिकामा हुन्छ, यसका पार्ट्स पूर्जाहरू जापान, कोरिया र जर्मनीबाट आउँछन्। यसलाई चीनमा एसेम्बल गरिन्छ र त्यसपछि मात्र यो तपाईको हातसम्म आइपुग्छ। एउटै फोनले विश्वव्यापी व्यापारको सुन्दरता र जटिलतालाई देखाउँछ। तर यो प्रणालीले अवसर मात्र होइन, चुनौती पनि ल्याउँछ। धनी देशहरूले प्रविधि बेचेर धेरै कमाउँछन्, जबकि गरिब देशहरूले अझै पनि कच्चा पदार्थ सस्तोमा बेच्न बाध्य छन्। यसले विश्वमा आर्थिक असमानता पनि बढाएको छ। आजको समयमा पैसा र सामान मात्र होइन, डेटा पनि एउटा ठूलो सम्पत्ति बनेको छ। फेसबुक, गुगल जस्ता कम्पनीहरूले हाम्रो डेटा प्रयोग गरेर अर्बौं कमाउँछन्। यो विश्व अर्थतन्त्रको नयाँ आयाम हो। जब तपाईँ यो प्रणालीलाई बुझ्नुहुन्छ, तपाईँ एक सामान्य उपभोक्ता मात्र रहनुहुन्न, एक सचेत नागरिक बन्नुहुन्छ। तपाईंले मेड इन नेपाल सामान किन्दा आफ्नो देशको अर्थतन्त्रलाई कसरी सहयोग पुग्छ भन्ने बुझ्नुहुन्छ। तपाईंको हरेक सानो खरिदले विश्वव्यापी बजारमा एउटा सानो तरङ्ग पैदा गर्छ। अध्याय 5, महँगी, मन्दी र यसको पछाडिको विज्ञान। तपाईंले पनि आफ्नो हजुरआमा वा आमाको मुखबाट पक्कै सुन्नुभएको होला, "हाम्रो पालामा त 10 रुपैयाँमा झोलाभरि तरकारी आउँथ्यो, अचेल त एउटा बन्धा पनि आउँदैन।" उहाँहरूको यो गुनासो कुनै व्यक्तिगत अनुभव मात्र होइन, यो एउटा आर्थिक सत्य हो, जसलाई हामी महँगी वा मुद्रास्फीति, इन्फ्लेसन भन्छौँ। हरेक वर्ष दुध, पेट्रोल, तरकारी, शिक्षा, स्वास्थ्य सबैको मूल्य बढ्छ, तर हाम्रो तलब त्यही अनुपातमा बढ्दैन। महँगी किन हुन्छ? सरल भाषामा भन्दा, जब बजारमा सामान कम तर मानिसहरूसँग पैसा धेरै हुन्छ, तब सामानको मूल्य बढ्छ। मानौँ, बजारमा किन्नको लागि जम्मा एउटा बाइक छ, तर किन्न चाहने 10 जना छन्। अब जसले बढी मूल्य तिर्छ, बाइक उसैको हुन्छ। यसरी नै मूल्य बढ्दै जान्छ। थोरै महँगी अर्थतन्त्रको लागि राम्रो मानिन्छ, तर जब यो अनियन्त्रित हुन्छ, यसले आम मानिसको ढाड सेक्छ। यसको ठिक उल्टो पनि हुन्छ, जसलाई मुद्रा संकुचन, डिफ्लेसन भनिन्छ। जब सामानको मूल्य लगातार घट्न थाल्छ, सुन्दा त राम्रो लाग्छ, तर यो महँगीभन्दा पनि खतरनाक हुन्छ। मानिसहरू अझै सस्तो होला भनेर सामान किन्न छाड्छन्, कम्पनीहरूको नाफा घट्छ, उत्पादन बन्द हुन्छ र मानिसहरूले रोजगारी गुमाउन थाल्छन्। र जब यो दुवैको सन्तुलन बिग्रिन्छ र अर्थतन्त्र ओह्रालो लाग्न थाल्छ, तब आउँछ मन्दी, यानि कि रिसेसन। मन्दी एउटा यस्तो आर्थिक भूकम्प हो, जसले लाखौं मानिसहरूको रोजगारी खोस्छ, व्यापार चौपट बनाउँछ र मानिसहरूका सपनाहरूलाई चकनाचुर बनाइदिन्छ। महँगी, मुद्रा संकुचन र मन्दी, यी तीन शक्तिहरू अर्थतन्त्रको मञ्चमा डाँचिरहेका हुन्छन्। सरकार र केन्द्रीय ब्याङ्कहरूले यो नाचलाई सन्तुलनमा राख्ने प्रयास गर्छन्। यदि तपाईंले यो नाचको लय बुझ्नुभयो भने तपाईंले सही समयमा लगानी गर्ने, बचत गर्ने वा खर्च गर्ने निर्णय लिन सक्नुहुन्छ। यो ज्ञानले तपाईंलाई एक सचेत नागरिक बनाउँछ, जसले सरकारको आर्थिक निर्णयहरूलाई गहिरोसँग बुझ्न सक्छ र त्यसमाथि नजर राख्न सक्छ। अध्याय 6, सरकार र पैसाको सम्बन्ध। तपाईंको गोजीमा भएको नोटलाई फेरि हेर्नुहोस्। त्यसमा सरकारको छाप र गभर्नरको हस्ताक्षर छ। यो छाप र हस्ताक्षरले सरकार र पैसा बीचको गहिरो सम्बन्धलाई देखाउँछ। पैसा आफैमा शक्तिशाली हुँदैन, यसलाई शक्ति दिने सरकार र त्यसप्रतिको हाम्रो विश्वासले हो। सरकारले कुनै पनि देशको अर्थतन्त्रमा निर्देशकको भूमिका खेल्छ। कति पैसा छाप्ने, ब्याजदर कति हुने र कर कसरी उठाउने भन्ने निर्णय सरकारले गर्छ। यदि सरकारले सही आर्थिक नीतिहरू लियो भने देशको अर्थतन्त्र बलियो हुन्छ। तर यदि सरकारले जथाभावी पैसा छाप्यो वा बजेटभन्दा बढी खर्च गर्यो भने त्यही पैसाको मूल्य कागजको टुक्रा बराबर हुन जान्छ। यसको सबैभन्दा डरलाग्दो उदाहरण जिम्बाब्वे र 1930को दशकको जर्मनी हो, जहाँ मानिसहरू एक झोला पैसा बोकेर एउटा पाउरोटी किन्न जान्थे।
सरकारले नेपाल राष्ट्र बैंक जस्ता केन्द्रीय बैंकहरू मार्फत मौद्रिक नीतिहरू लागू गर्छ। जब सरकारले सडक, अस्पताल वा स्कुल बनाउने खर्च गर्छ, त्यसले देशको आर्थिक वृद्धिलाई गति दिन्छ। तर यदि सरकारले धेरै ऋण लियो भने त्यसको बोझा अन्ततः हामी जस्ता आम नागरिकले नै करको रूपमा तिर्नुपर्छ। एक सचेत नागरिक हुनु भनेको भोट हाल्नु मात्र होइन, सरकारका आर्थिक निर्णयहरूले हाम्रो जीवनमा कस्तो असर पारिरहेको छ भनेर बुझ्नु र त्यसमाथि नजर राख्नु पनि हो। किनभने पैसा छापिन्छ त छापाखानामा, तर त्यसको मूल्य निर्धारण हुन्छ सरकारको नीति र जनताको विश्वासले।
अध्याय 7, क्रिप्टोकरेन्सी र पैसाको भविष्य। पैसाको रूप सधैँ बदलिरह्यो, वस्तु विनिमयदेखि सिक्का, नोट र डिजिटल भुक्तानीसम्म। अब हामी पैसाको अर्को क्रान्तिको संघारमा छौँ, क्रिप्टोकरेन्सी। सोच्नुहोस् त, एउटा यस्तो पैसा जसलाई कुनै सरकारले छाप्दैन, कुनै ब्याङ्कले नियन्त्रण गर्दैन र जसको मूल्य विश्वभरका मानिसहरूले इन्टरनेटमा निर्धारण गर्छन्। यही हो बिटकोइन, इथेरियम जस्ता हजारौं क्रिप्टोकरेन्सीहरूको संसार। केही वर्ष अघि मानिसहरूले यसलाई डिजिटल हावा भन्थे, तर जब एउटा बिटकोइनको मूल्य लाखौं डलर पुग्यो, संसार चकित भयो। यसको पछाडि ब्लकचेन नामक एउटा शक्तिशाली प्रविधि छ, जसले हरेक कारोबारलाई सुरक्षित र पारदर्शी बनाउँछ। यो परिवर्तनको पछाडि एउटा सोच छ। मानिसहरू अब कुनै एक केन्द्रीय संस्था, बैंक वा सरकारमाथि मात्र भर पर्न चाहँदैनन्। उनीहरू एउटा विकेन्द्रीकृत प्रणाली चाहन्छन्, जहाँ शक्तिको मालिक उनीहरू आफै हुन्। हो, यसमा धेरै जोखिम छ। यसको मूल्य निकै अस्थिर हुन्छ। तर जहाँ ठूलो जोखिम हुन्छ, त्यहाँ ठूलो सम्भावना पनि हुन्छ। राहुल, एउटा साधारण युवक जसले क्रिप्टोको बारेमा इन्टरनेटमा पढेर, बुझेर सानो लगानी सुरु गर्यो, आज ऊ आफ्नो जागिरको तलबभन्दा धेरै क्रिप्टोबाट कमाइरहेको छ। क्रिप्टोकरेन्सी पैसा कमाउने माध्यम मात्र होइन, यो एउटा आन्दोलन हो। यसले हामीलाई पैसाको भविष्य कस्तो हुन सक्छ भन्ने संकेत दिइरहेको छ। जसले समयमै यो परिवर्तनलाई बुझ्छ, उसले भविष्यलाई आकार दिन सक्छ। यो भविष्यवादी कुरा होइन, यो आजको यथार्थ बन्दैछ। अध्याय 8, व्यक्तिगत वित्त र सम्पत्ति व्यवस्थापन। एउटा सानो कथा सुनौ। दुई साथी थिए, रवि र अमन। दुवैले एउटै कलेजबाट पढे, एउटै कम्पनीमा जागिर सुरु गरे र तलब पनि उस्तै थियो। 10 वर्षपछि अमनसँग आफ्नै घर, गाडी र एउटा सानो साइड बिजनेस थियो। ऊ आर्थिक रूपमा स्वतन्त्र थियो, तर रवि अझै पनि ऋण र इएमआईमा फसेको थियो र महिनाको अन्त्यमा तलबको प्रतीक्षा गर्थ्यो। रविले सोध्यो, "भाइ, तैँले यस्तो के गरिस् जुन मैले गरिन?" अमनले मुस्कुराउँदै भन्यो, "मैले पैसालाई कमाए मात्र होइन, त्यसलाई बुझ्न र आफ्नो लागि काम लगाउन सिके।" यही नै पैसा या व्यक्तिगत वित्तको शक्ति हो। हामीमध्ये धेरैजसो पैसा कमाउन सिक्छौँ, तर त्यसलाई व्यवस्थापन गर्न, बढाउन र सही ठाउँमा लगानी गर्न सिक्दैनौँ। व्यक्तिगत वित्त भनेको बजेट बनाउनु, बचत गर्नु, सही ठाउँमा लगानी गर्नु र ऋणको पासोबाट बच्नु हो। यसको अर्थ म्युचुअल फन्ड, फिक्स्ड डिपोजिट, बीमा र कर बचत योजना जस्ता औजारहरूलाई बुझ्नु हो। हामीलाई सिकाइन्छ धेरै कमाऊ, तर यो सिकाइन्न कि समझदारीले खर्च गर र बुद्धिमानीपूर्वक लगानी गर। थोरै कमाउने तर अनुशासित लगानी गर्ने व्यक्तिले धेरै कमाउने तर फजुल खर्च गर्ने व्यक्तिलाई लामो समयमा सजिलै पछि पार्न सक्छ। वित्तीय साक्षरताको कमी हाम्रो समाजको सबैभन्दा ठूलो समस्या हो। तर वास्तविक ज्ञान तब आउँछ जब तपाईँ आफ्नो पैसालाई एउटा सिपाही जस्तै काममा लगाउन सिक्नुहुन्छ, ताकि त्यसले तपाईँको भविष्य सुरक्षित गर्न लडोस्। व्यक्तिगत वित्तले तपाईँलाई आफ्नो जीवनमा नियन्त्रण दिन्छ। यसले तपाईँलाई मजबुर होइन, बलियो बनाउँछ। रवि र अमनको कथा हामी सबैको हो। प्रश्न यो हो कि तपाईँ रवि बन्न चाहनुहुन्छ वा अमन? साथीहरू, the book of मनीले हामीलाई यही सिकाउँछ कि पैसा केवल लेनदेनको माध्यम होइन। यो एउटा भाषा हो, एउटा सिस्टम हो र एउटा मनोविज्ञानको खेल हो। जसले यो खेलको नियम बुझ्छ, उही विजेता बन्छ।
प्रश्न यो होइन कि तपाईसँग कति पैसा छ, प्रश्न यो हो कि तपाईँ त्यो पैसासँग के गर्दै हुनुहुन्छ। यदि तपाईलाई पैसाको यो गहिरो यात्रा मन पर्यो र तपाईले केही नयाँ कुरा सिक्नुभयो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्नुहोस्, किनभने वित्तीय ज्ञान सबैको लागि आवश्यक छ। र यस्तै ज्ञानवर्धक बुक सारांशहरूका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। आज तपाईले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो, तल कमेन्टमा हामीलाई बताउनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।